ल हेर्नुहोस्, मेयर साहबले तलबाट सबैजनालाई ल है आउनु पर्यो यहाँ तल भन्दै हुनुहुन्छ।
हजुर हजुर, त्यो चाहिँ एकदम सत्य कुरो हजुर, तपाईँले सही प्रश्न गर्नुभयो।
आउनुहुन्छ नि होइन? यो श्रमदान चिजले चाहिँ तपाईँलाई
होइन, यो श्रमदान अब मनले चाहिँ यहाँ
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ म धरानको असाध्यै राम्रो ठाउँ धरान 16 अवस्थित बहुभाषिक पाठशाला अत्यन्तै ऐतिहासिक बनेको छ। मेयर हर्क साम्पाङको भिजन र परिकल्पनामा बनेको गोलो सिसा घरमा आइसकेको छु भने आज चाहिँ यहाँनिर मेयर साहबले चाहिँ यो बहुभाषिक पाठशालाको जुन यो तपाईँहरूले देखिरहनु भएको छ, यो वाल देखिरहनु भएको छ, यो जुन फलामले चाहिँ घेरिएको छ होइन, यसलाई जोगाउनको लागि चाहिँ आज श्रमदान हुँदैछ। यहाँ माटो पुर्ने काम भइरहेको छ भने ढुङ्गाहरू पनि यसरी राखिरहेको छ। र हेर्नुहोस्, यसरी चाहिँ श्रमदाताहरू उपस्थित भएर चाहिँ युद्ध स्तरमा काम गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। र कति श्रमदाताहरू आए, के के कामहरू हुँदैछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउनेछु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो अत्यन्तै सन्देशमूलक र ज्ञानवर्धक बनेको छ। ल अगाडि बढौँ, के कस्तो हुँदैछ उता खोलातिर।
तपाईँको काममा फेरि मैले उसलाई
ल यहाँनिर हाम्रो श्रमदाताहरूले चाहिँ ढुङ्गा एक आपसमा पास गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँ लाइनबद्ध तरिकाले चाहिँ यहाँ हाम्रो देव सर हुनुहुन्छ। ल है, यसरी चाहिँ यहाँ श्रमदाताहरू चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। यहाँ दत्ता मामा हुनुहुन्छ उहाँ।
ढुङ्गा चाहिन्छ, मिलाएर पुरै गोली यस्तो बनाएर चाहिँ अनि यस्तो बनाएर अनि माथिबाट पाइप हालेर दायाँ बायाँ खोतालो नदिने गरी गऱ्यो भने मात्रै, नभए त दायाँ बायाँ खोतालो।
ल यसरी, ल हेर्नुहोस् त, यहाँलाई पुर्ने काम पनि यहाँनिर भइरहेको छ, हामी देख्न सक्छौँ। ल यसरी,
हेलो गाइस, हेलो सबै तल,
ल है, ल हेर्नुहोस् यहाँनिर यसरी यसरी चाहिँ हाल्दै गएको छ भने यहाँ मेयर साहबले चाहिँ यहाँनिर जाली यसरी पास गरिरहनु भएको छ।
सबै तल,
ल हेर्नुहोस्, यहाँनिर हामी देख्न सक्छौँ। ल मेयर साहबले सबैलाई बोलाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, मेयर साहबले तलबाट सबैजनालाई ल है आउनु पर्यो यहाँ तल भन्दै हुनुहुन्छ। ल यहाँ जाली यहाँबाट तानिरहेको छ। ल खोलामा चाहिँ माटो विशेष गरेर त्यहाँ चाहिँ बालुवा चाहिँ आरीमा लाएर पास गरिरहेको पनि छ। र
यो भनेको चाहिँ अहिले मेरो घुँडाको थेरापीको
ल ल सबै तल आउनु अरे सबैजना, मेयर साहबले बोलाउँदै हुनुहुन्छ, आउनुहोस् है सबैजना।
थेरापी केही समयको लागि थेरापी भनेको चाहिँ अब यो अलिकति फिजियोथेरापी
ल खोलामा मेयर साहबले बोलाउँदै हुनुहुन्छ। अब हामी त्यसतर्फ जाँदैछौँ। र
हुँदैन, घुँडाको हजुर काम हुँदैन।
काम गर्नुहुन्न, तपाईँले काम गर्न मिल्दैन, प्रेरणाको स्रोतको रूपमा तपाईँ आउनुभयो होइन?
यसो हौसला कसैले प्रेरणाको निम्ति चाहिँ मैले आज हजुर अब सधैँभरि आइरहेकै हो होइन।
तपाईँ अस्वस्थ हुँदाखेरि
हजुर हजुर हजुर, त्यो चाहिँ एकदम सत्य कुरो हजुर, तपाईँले सही प्रश्न गर्नुभयो।
पनि तपाईँ आउनुहुन्छ नि होइन? यो श्रमदान चिजले चाहिँ तपाईँलाई
होइन, यो श्रमदान अब मनले चाहिँ यहाँ आउँ आउँ लागिरहेको छ होइन, तर आफ्नै समस्याले गर्दाखेरि त्यो अनेक किसिमले यो ल के भन्छ, यो अलिकति कस्तो खालको हुँदो रहेछ भने यो घुँडा सम्बन्धी चाहिँ अलिकति यो दीर्घ रोग जस्तो लामो क्या, थुप्रै भयो मैले यसको ट्रिटमेन्ट गरेको पनि, तर अहिलेसम्म पनि त्यति म फल्छम ढुङ्गा नै उचालेर पहिला जस्तो हिँड्ने अवस्थामा चाहिँ छुइनँ, त्यही भएर।
गजब। विवश महिला जेन्टलम्यान
ल अहिले हाम्रो सरले आफ्नो समस्याको बारेमा पनि भन्नुभएको छ र श्रमदान स्थलमा आउनुभएको छ। ल सबैलाई मेयर साहबले तल बोलाउँदै हुनुहुन्छ। अब हामी तल जाँदैछौँ र यहाँबाट तपाईँहरूलाई देखाइरहेको छु सर्गो खोला, पारिपट्टि विष्णु पादुका, अत्यन्तै राम्रो सुन्दर गाउँ छ। त्यहाँ जङ्गल पनि अत्यन्तै हरियाली हेर्न सक्नुहुन्छ, हरियाली वनपाखा असाध्यै राम्रो छ। हेर्नुहोस्, ओहो कति सुन्दर छ खोला, यहाँ ठुलो छ। यहाँ पानी पर्दाखेरि चाहिँ वर्षा हुँदाखेरि चाहिँ यहाँनिर सप्तकोशी जतिको ठुलो पानी आउँछ यहाँनिर, म तपाईँहरूलाई देखाइरहेको छु। ल मेयर साहबले सबैलाई बोलाउँदै हुनुहुन्छ। यहाँ जाली पनि हामी देख्न सक्छौँ। अब एकछिन पछाडि यहाँ जाली पनि लाउने तयारी हुँदैछ भने ल लागौँ तल के कसो भइरहेको छ, मेयर साहबले किन बोलाउँदै हुनुहुन्छ, सबै म तपाईँहरूलाई देखाउनेछु।
होइन, मिलाउने मात्रै है।
ल है ल है, यतिको हुनुपर्छ है सरहरू। ल ल यहाँनिर खोजे जस्तो आयो ढुङ्गा होइन।
खोजेको जस्तै हामी खोजे जस्तो आयो, खोजे जस्तो आयो, रोजे जस्तो आयो।
ल है, श्रम सेनाहरू यतिको हुनुपर्छ।
यतिको चाहिँ हुनु पर्यो है पहिला
हाम्रो Lila sir, Prasad sir, Khagen sir
मिलाउनु ल।
होइन, चाइनाको सुरुङ खन्ने जस्तै
होइन, दामी दामी।
खतरा।
यस
ओहो ल ल, ओहो ल है, खतरा आयो है, खतरा आयो है, ठुल्ठुलो आयो। ल है, ढुङ्गा त ठुल्ठुलो ढुङ्गा पो आयो त।
कति भयो भने माथि नै होइन? ए ल ल ल, सुताउने होइन त? त्यसो न उता उता भर्दै लाग्यो। सानो सानो लिएर
ल दिनेश सरले ठुलो ढुङ्गा लिएर आउनुभयो।
यतिको चाहिँ हुनु पर्यो।
ल यतिको हुनुपर्छ है, ल हुनुपर्छ। श्रम सेनाहरूको यहाँनिर काम हेरौँ। यहाँनिर हाम्रो नाना चन्द्र नाना लगायत थुप्रै हाम्रो श्रमदाताहरूले यसरी ढुङ्गा पास गरिरहनु भएको छ। ठुल्ठुलो ढुङ्गा अहिले पास गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, असाध्यै रमाइलो माहौल छ यहाँनिर। ल ठुल्ठुलो ठुल्ठुलो ढुङ्गा चाहिँ ल्याइरहेको अवस्था। ल हेर्नुहोस्, आमामा, ओहो ठुलो आयो है, आयो है। ल ल, हाम्रो सरले ठुलो ढुङ्गा लिएर आउनुभयो। ल यहाँ ठुल्ठुलो ढुङ्गा चाहिने रहेछ, जसले गर्दा पनि यहाँ ठुल्ठुलो ढुङ्गाहरू चाहिँ अहिले आइरहेको छ र यसरी पास गरिरहेको चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नु, ठुल्ठुलो ढुङ्गा। ल हेर्नुहोस्, यसरी यहाँनिर हेर्नुहोस्, यस्तो ठुल्ठुलो ढुङ्गा चाहिँ हाम्रो दिदीहरूले ल्याउँदै हुनुहुन्छ। हाम्रो सरहरूले, दिनेश सरले गतिलो ढुङ्गा लिएर आउँदै हुनुहुन्छ भने यहाँ हाम्रो सत्य सरलाई हेर्नुहोस्, आमामामा, ज्यानै ठुलो, ढुङ्गा पनि ठुलो लिएर आउनुभयो सत्य सरले। ल हेर्नु, ल हेर्नुहोस् है, यसरी आमामामा, कति गतिलो ठुलो विशाल ठुलो ठुलो ढुङ्गा चाहिँ ल्याइराख्नु भएको छ भने यहाँ माथि युद्ध स्तरमा काम भइरहेको छ यहाँनिर। ल हेर्नु, ओहो, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँ हाम्रो दिदीले कत्रो ठुलो बोक्नु भएको ढुङ्गा। ल देव सरले फेरि, ओहो ल ल दिदी सरले, देव सर, उमेश सर लगायत थुप्रै सरहरूले चाहिँ यहाँनिर ठुल्ठुलो ढुङ्गा बोकिरहनु भएको छ भने पास पनि गरिरहनु भएको छ।
ठुल्ठुलो यहाँ मुनि मुनि
ल हेर्नुहोस्, गजब छ। ओहो ल ल ल हेरौँ है, ठुल्ठुलो ढुङ्गाहरू छ। ल तेरङ्गो, ल है, आयो आयो आयो, ल
च्याप्ट च्याप्ट। होइन, ठिक छ, ठिक छ।
ल ल
यही राख्नु, तलै राख्नु, मिलाउनु पर्छ होला, तलै
मिलाउने काम भइरहेको छ।
यही राख्नु, यही राख्नु। अब एकछिन त्यो मिलाउनु पर्यो नि।
ल हेर्नुहोस् है, अब मिलाउने काम हुँदैछ यहाँ। अब सासानो ढुङ्गाको डिमान्ड भयो।
एकछिन यही राख्नु, मिलाउँदैछ।
अब दिनेश सरले ठुल्ठुलो ढुङ्गाहरू उसारिरहेको र अहिले चाहिँ सानो ढुङ्गा डिमान्ड हुँदैछ। हाम्रो सर काठमाडौँबाट आएर पनि यत्रो ठुल्ठुलो विशाल ठुल्ठुलो ढुङ्गा बोकिरहनु भएको छ। श्रमदानको महत्त्व को बारेमा पनि उहाँले अघि जानकारी गराउनु भएको छ। ल हेर्नुहोस् है, यसरी काम भइरहेको छ यहाँनिर। ल यहाँनिर ढुङ्गा बोकिरहेको छ भने यहाँ हामी देख्न सक्छौँ। यहाँ ल तारा भ्लग पनि यहाँनिर श्रमदान गर्दै मेरो साथले देखाउँदै हुनुहुन्थ्यो क्यामेरा। ल यहाँ लाइनबद्ध तरिकाले काम भइरहेको छ। यहाँनिर हामी देख्न सक्छौँ माटो ल यसरी चाहिँ श्रमदान धमाधम भइरहेको छ। ढुङ्गा पास गर्ने काम भइरहेको छ। मेरो साथी हुनुहुन्छ। ल यहाँनिर ढुङ्गा यसरी थुपारेको थियो अघि, अहिले चाहिँ ढुङ्गा पास भइरहेको छ भने माथि ग्याबियन लागिरहेको छ। ढुङ्गा टिपेर लाँदै हुनुहुन्छ। ल यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ भने म सम्पूर्ण दर्शक वृन्दहरूलाई यो जुन बगिरहेको छ यो सर्दु खोला हो। यो सर्दु खोला चाहिँ तपाईँको तल तलसम्म जान्छ। यो पटनालीको यतापट्टि चाहिँ जुन त्यहाँनिर चाहिँ तपाईँको यो जङ्गल छ, पटनाली बस्तीको त्यतापट्टि ठुलो जङ्गल छ, चारकोसे जङ्गलै छ। त्यसको यतापट्टिको खोला जुन छ त्यो यही खोला हो त्यो होइन। यहीँबाट पानी बग्दै बग्दै जान्छ त्यहाँनिर। र यो मासतिर चाहिँ तपाईँको ऐतिहासिक श्रम संस्कृति पार्क बनेको छ, त्यहाँबाट चाहिँ बग्दै बग्दै त्यहाँ तल आउँछ। र अहिले यो धरान 16 को जुन खोला छेउछाउको बस्ती हामी देख्न सक्छौँ। यो बस्ती जोगाउनको लागि चाहिँ तपाईँको निकै मात्रामा ग्याबियन लगाएको छ, तारजाली लगाएको छ। खोलाको बिल बिलमा हामी देख्न सक्छौँ भने अहिले चाहिँ यहाँ ऐतिहासिक बहुभाषिक पाठशाला को जुन हामीले यहाँनिर देख्न सक्छौँ। निकै मात्रामा श्रमदाताहरू आएर चाहिँ अहिले बहुभाषिक पाठशालालाई जोगाउनको लागि चाहिँ त्यहाँनिर दुईटा ग्याबियन जाली लाउने भन्ने खालको चाहिँ दिनेश सरले जानकारी गराउनु भएको छ र काम धमाधम भइरहेको छ। सबै पारी देख्नु भएको छ। ल यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ।